दृश्य कुनै दुर्गम गाउँको होइन दर्शकबिन, यो काठमाडौँ बाहिर इलाकाको पनि होइन, यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको दृश्य हो दर्शकबिन। दर्शकबिन, यो सुर्खेतको घण्टाघरदेखि हटिया लाइन हुँदै बसपार्क जाने मुख्य सडक हो, जहाँ दिनौँ सयौँ सवारी साधन, बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायतका नागरिकहरू हिँड्ने गर्छन् दर्शकबिन। तर आज यही सडक फुटपाथ बजार बनेको छ। कपडा, जुत्ता, चप्पल ओढ्ने ओछ्याउने मानव यो कुनै व्यवस्थित हाट बजार हो। दर्शकबिन, अब प्रश्न उठ्छ, आजभन्दा एक वर्ष अगाडि यही स्थानमा रहेको करोडौँको संरचना वीरेन्द्रनगर नगरपालिकाले झ्याइँ डोजर लगाएर के का लागि हटायो? तर कारण के थियो भने फुटपाथ अतिक्रमण भयो, बजार कुरूप देखियो। तर आज यही ठाउँमा करोडौँको संरचना होइन, नाङ्गो सडक नै कब्जा गरिएको छ दर्शकबिन। दर्शकबिन, पछिल्लो 1.5 महिना यता यो ठाउँमा खुलेआम फुटपाथ व्यवसाय चलिरहेको छ। वीरेन्द्रनगर नगरपालिकाले पटक पटक हटाउन आग्रह गरे पनि फुटपाथ व्यवसायहरू हट्न मानिरहेको छैन नगरपालिकाको दाबी छ दर्शकबिन। दर्शकबिन, अब प्रश्न नगरपालिकातर्फ जान्छ, नगर प्रहरी छ कि छैन? छ भने के हेरिरहेको छ, छैन भने किन राखिएको हो?
अब हाम्रो हजुरको नगरपालिकाले एक डेढ वर्ष अगाडि चाहिँ टहरा हटाएर फुटपाथ हटाउनु भएको थियो।
अँ।
अब अहिले फेरि त्यो क्षेत्रमा फुटपाथहरू एकदम चाहिँ व्याप्त रूपमा भयो, त्यो कारणले गर्दाखेरि समस्या उत्पन्न भयो भन्ने चाहिँ गुनासो आएको छ। अनि त्योमा अब फुटपाथको लागि व्यवस्थापन के छ नगरपालिकातर्फबाट भनेर बुझौँ भनेर सर।
फुटपाथ हटाउने नै हो।
हजुर।
अब अहिले अस्ति नै पछि अब एक लट सबै कुरा म्यानेज थियो। पछि हामीले अब हाम्रो मात्रै फोर्सले त्यो सम्भावना नभए हुनाले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई चाहिँ यसरी गऱ्यो भनेको चुनावभन्दा अगाडि हामीले गर्न सक्दैनौँ भने उनीहरूले होइन।
हजुर।
अब फेरि हामी मात्रै, हामीसँग अब 15-16 जना प्रहरी छन्, अब 15 गएर मात्रै हाम्रोबाट मात्रै सम्भव छैन, ब्याक फोर्स चाहिन्छ हामीलाई होइन।
हजुर सर।
त्यो भएर चाहिँ अब एकचोटि हजुरहरूले यसो चाहिँ जिल्ला प्रहरीसँग पनि एउटा सरोकार राखेर, जिल्ला प्रशासन सरोकार राखेर हामीसँग पनि अब हाम्रो जनप्रतिनिधिसँग पनि यसो भन्नुभयो भने अनि उहाँले भन्नुभयो भने त हामी खटाइहाल्छौँ।
हजुर।
तर अब भोलि आएर अलिक ब्याकअप भएन, यताउता भएन भने भोलि आएर मान्छे त अब अहिले कसरी आउँदो रहेछन् हामी हेरौँ न, हामी चार्छौँ भन्ने खालका मान्छेहरू पनि छन् होइन। भोलि भोलि आएर ब्याक हुन गाह्रो हुन्छ हामीलाई।
भनेपछि हजुर,
त्यो भएर चाहिँ अलिकति रोकिया हो सर, अब गर्ने हो गर्नु त।
जस नगरपालिकाले चाहिँ जिल्ला प्रशासन र जिल्ला प्रहरीको सपोर्ट पायो भने गर्छ होइन त?
हो, कुरो त्यही हो, थिममा त्यही हो।
अब प्रश्न ट्राफिक प्रहरीलाई पनि जान्छ, यो सडक दुर्घटनाको जोखिम कसले लिने? भोलि यही सडकमा कुनै नागरिकको ज्यान गयो भने जिम्मेवार को हुन्छ? यो केवल फुटपाथको विषय होइन, यो कानुनको अस्तित्वको विषय पनि हो। यो सहरको सुन्दरता सुरक्षाको विषय हो। यदि आज नियन्त्रण भएन भने तर भोलि वीरेन्द्रनगर अराजकको सहर पनि बन्ने सम्भावना देखिएको छ दर्शकबिन। दर्शकबिन, पहिला पहिला राति वीरेन्द्रनगरको नगर प्रहरीले केही एउटा ठेला राख्न पनि दिन्थेन भने अहिले राति 7-8 बजेसम्म पनि यो ठाउँमा फुटपाथ व्यवसायहरूले व्यवसाय गरिरहेका छन्। के नगरपालिकाको नगर प्रहरीको काम भनेको ठेला हटाउने मात्रै हो कि फुटपाथ व्यवसायहरूको व्यवस्थापन पनि गर्ने हो? दर्शकबिन, यसै सन्दर्भमा म जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख रोहित कुमार साई सरसँग कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ। यो हामीले यो मेरो हाम्रो पृष्ठभूमिमा देखिएको यो दृश्य छ नि, अब यो चाहिँ सडककै छेउमा चाहिँ यसरी व्यवसाय गरिरहेका छन्। यो व्यवसायले गर्दा चाहिँ सवारी साधन लगायत विभिन्न यहाँ चाहिँ दुर्घटना हुने सम्भावना एकदम देखिएको छ। यसमा चाहिँ तपाईँहरूको भूमिका के छ?
यो व्यापार व्यवसाय हटाउने कुराहरू पालिकासँग समन्वय गरेर पालिकाको पहलमा चाहिँ यो व्यापार व्यवसायलाई कसरी म्यानेज गर्ने उहाँहरूको कार्यक्षेत्र हो। अब हामीले यो सवारी साधनहरूलाई चाहिँ क्लियर गरायो, हिजो पनि क्लियर गराएको, अब आज अलिकति बिजी छौँ हामी। यिनी सवारी साधनहरू सबै यहाँबाट भोलि यो यहाँबाट हामीले चाहिँ हटाउँछौँ
यहाँ भएका सवारी साधनहरू चाहिँ भोलि हट्छ भनेपछि यो यहाँको फुटपाथहरू, यहाँको गरेको व्यवसायहरू तपाईँको मातहतमा पर्दैन
एकदम। हजुर, फुटपाथ व्यवसायसँग हामीले एक्लै गरेर यसमा चाहिँ एक्लै अगाडि अग्रसर भएर हामीले काम गर्न चाहिँ सक्दैनौँ। स्थानीय सरकारले हामीलाई साथ दियो भने यसमा हाम्रो ब्याकअपमा हामीले काम चाहिँ कार्यान्वयन
भने तपाईँहरू स्थानीय सरकारले समन्वय गर्यो भने चाहिँ तपाईँहरू चाहिँ गर्नुहुन्छ।
एकदम।
अहिलेसम्म समन्वय गरेको अवस्था छ कि नै?
अब हामीले भनिरहेको छौँ, बेला बेलामा कुरा उठाइरहेको छौँ, हुन्छ अब हेरौँ भन्ने कुराहरू भएको छ। अब हेरौँ भन्दा पनि अब काम गरेर देखाउनु चाहिँ उहाँहरूले अग्रसरता गर्नुभयो भने हामीले त्यसलाई पूर्ण सहयोग गर्छौँ हामीले।
भने अहिलेसम्म कुनै पनि चासो देखाएको अवस्था भने छैन।
त्यो उहाँहरूको अब कार्यव्यस्तता हो, अब के हो उहाँहरूलाई थाहा होला होइन, तर हामीलाई सहयोग गर्नुभयो भने हामीले चाहिँ पूर्ण रूपमा यो सवारी व्यवस्थापनको लागि अथवा यहाँ फुटपाथ व्यापारलाई व्यवस्थापन गर्न उहाँहरूले पहल कदम चाल्नुभयो भने हामीले त्यसमा सहयोग गर्न तयार छौँ।
हस्, धन्यवाद।
Thank you.